हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज चाहिँ म ऐतिहासिक ड्रेन बनेको ठाउँमा नारायण पथमा आइसकेको छु र नारायण पथमा चाहिँ आज श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको नेतृत्वमा चाहिँ यहाँनिर स्टिकरहरू टाल्ने काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यहाँको स्थानीयहरू।
कसैले के भन्नु पर्दैन क्या उहाँको विरुद्धमा, क्या छर्लङ्गै छ क्या।
हजुर,
होइन, उहाँको कार्यकालमा र उहाँले गरेको कुनै योगदानहरू सबै देखिरहेछ होइन, भन्नै पर्दैन क्या।
हो, भन्नै पर्दैन होइन, कुनै शङ्कै छैन।
सँगै छैन। र धरान 10मा मलाई लाग्छ हाम्रो थारलाङ सम्बन्धमा उहाँको समर्थन धेरै राम्रो छ क्या।
माटो हो, किनभने यो ड्रेन बनाएको कारणले गर्दा पनि हो।
किनभने तपाईँको ड्रेन बनाएको कारण पनि नभएर पहिलो कुरो त मैले के बुझेँ भन्नुहुन्छ भने नि, छोरा मान्छे भन्दा पनि छोरी मान्छे बढी रहेछन् बुझ्नु।
हजुर हजुर, ए अँ हजुर हजुर,
अनि कतिपय कुराहरू म पनि घरायसी कुराहरू हुन्छ नि त होइन, कुरा गर्नु कि मलाई त यता कुरा गरेर नि खोजिहाल्छु मान्छे नि त।
हो हो
अनि यसो कुरा गरेर हो कि के हो जस्तो लाग्यो, कुरै नगर्नु हुँदैन।
हो, सही हो सही। हजुर, हजुरको शुभ नाम चाहिँ?
ए मेरो सुति प्रधान हो।
ए, आज चाहिँ मनोनयन दर्ता गरेर पनि आउनुभएको छ होइन?
होइन, ठिक छ। उहाँले एउटा के भए पनि अलिकति तपाईँको अलिकति नेतृत्व तहमा बसेर जुन एउटा सामाजिक सञ्जालमा जुन प्रकारले एउटा अभिव्यक्तिहरू आउँछ नि, त्यो चाहिँ अलिकति बोली चाहिँ रुखो देखिन्छ कुरो बुझ्नुभयो।
हो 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 हो, ए हजुर, अँ
त्यो सुधार्नु चाहिँ पऱ्यो है मेरो सुझावमा है। लिबरल क्या नेता भनेको जहिले पनि नेतृत्व गर्ने नेता भनेको पोलाइटली हुनुपर्छ क्या। पोलाइटली लिबरल भइदियो भने नि त्यो समक्ष सबैजना झुक्छ क्या। आज तपाईँको जनकपुर बालेनले जुन भाषण गरेको छ, त्यो भाषण वास्तवमा भाषण त हो नि होइन त, पुऱ्याउनु सक्छ र?
हो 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 हो, पुऱ्याउनु पर्यो।
पुऱ्याउनु पऱ्यो नि त होइन।
हो हो
अनि त्यस्तो खालको चाहिँ वास्तवमा एउटा भ्रम फैलाउने भाषणहरू पनि आयो भने पनि केही कुराहरू वास्तवमा तलमाथि आउन सक्छ क्या, चुनावलाई अलिकति प्रभाव पार्छ भन्नु
हो। अहिले तपाईँको अहिले त पूर्व मेयर हुनुहुन्छ, मेयरमा हुँदाखेरि र अहिले चाहिँ निवर्तमान मेयर हुँदाखेरि चाहिँ केही न केही परिवर्तन भएको छ कि जस्तो भान भइरहेको छ होइन?
होइन। धेरै परिवर्तन छ नि। जस्तो तपाईँको धरान उपनगरपालिकामा तपाईँको मेयर पदमा जुन जिम्मेवारी काम गर्नुभयो नि, उहाँको एउटा पारदर्शिता चाहिँ देखियो नि।
हजुर, हो हो
धरानलाई एउटा उपनगरपालिकामा त हुनुपर्ने पूर्वाधार विकास योजनाहरू, त्यही योजनाहरू धेरै कम, योजना त कम्ती आएका नै हो है।
हो
तर उहाँले जुन प्रयास गरे अनुसारमा वास्तवमा उहाँको असफल जस्तो लागेको थियो क्या मलाई।
हो हो,
पारोवाङको कुरा गरौँ, श्रम पार्कहरू कुरा गरौँ, खानेपानीको सम्बन्धमा कुरा गरौँ,
हजुर, हो, जति सकेको चाहिँ काम गर्नुभएको छ, जनमुखी काम नै गर्नुभएको छ होइन?
जनतालाई प्रत्यक्ष सरोकार काम उहाँले गर्नुभएको जस्तो लाग्यो क्या।
हो, हस् हजुर,
अब खानेपानी सम्बन्धी कुरा गर्दा पनि उहाँको प्रयासले लडी लडी वास्तवमा भित्र लडी लडी लडे कुदेर ल्याउनु भयो।
हो
कसको लागि? उहाँको लागि होइन नि त, जनताको लागि हो नि।
हो, जनता, धराने जनताको लागि हो,
त्यो मूल्याङ्कन जनताहरूले सबै बुझिरहेछ नि।
बुझिरहेको छ। हस्, धन्यवाद हजुर। ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि यो नारायण पथको स्थानीय हाम्रो सरले आफ्नो विचारहरू राख्नुभएको छ र जुन निवर्तमान मेयरले गर्नुभएको कामहरूको बारेमा पनि उहाँले आफ्नो प्रष्ट विचारहरू राख्नुभएको छ। र अहिले चाहिँ हामी अगाडि बढिरहेको छौँ। यो ऐतिहासिक धरान 10को यो नारायण पथको ड्रेन बनेको थियो र त्यो बेलामा पनि ठुलो सङ्ख्यामा यहाँको स्थानीयहरूको चाहिँ महत्त्वपूर्ण भूमिका थियो। उहाँहरूसँग सहकार्य गरेर चाहिँ एकदम राम्रो कामहरू भएको थियो, जुन चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको काम विचारहरू अत्यन्तै राम्रो भएको पनि म तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउन चाहन्छु भने अहिले चाहिँ बेलुका भइसकेको छ, करिब करिब 6 बज्न आँटेको छ र अहिले घर दैलो कार्यक्रममा चाहिँ विभिन्न स्टिकरहरू चाहिँ टाँस्ने कामहरू भइरहेको छ। र सोही यो जुन नारायण पथ, अहिले यो हामी नारायण चोकमा आइसकेका छौँ। यहाँनिर एउटा अत्यन्तै ऐतिहासिक ठाउँ हो यो। यहाँको बस्ती, यहाँको मानिसहरू अत्यन्तै राम्रो हुनुहुन्छ। ल, यतातिर जानुभएको छ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यू र यहाँ नवीन सरहरू चाहिँ यहाँनिर यसरी टाँस्दै हुनुहुन्छ भने हाम्रो नगर निवर्तमान अध्यक्ष हुनुहुन्छ, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ। र यसरी घरमा टाँस्ने कामहरू धमाधम भइरहेको छ।
के हो ल है।
एमडी सर पनि बिजी हुनुहुन्छ, स्टिकर निकालेको निकालेको।
यता दाजु, यता फेरि ल्याउनु तपाईँको
ल ल है नवीन सरको डट ल, यसरी गजबले चाहिँ स्टिकर टाँस्ने कामहरू भइरहेको छ।
टेढो नहोस् है, सिधा। दामी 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 दामी।
ल, एमडी सरले हो भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले चाहिँ यहाँनिर उहाँको नेतृत्वमा यो नारायण पथमा चाहिँ स्टिकरहरू टाँस्ने कामहरू भइरहेको छ।
आसनाले कफी त लिएर आउँदै हुन्छ है तल। भविष्यको लागि भनेर चाहिँ लाग्दैछौँ है हामी। ल ल लिनु, होइन लिनु न, त्यही पनि सिट हाल्छ अब।
यहाँ एउटा हालौँ न, यहाँ
चुनाव चिन्ह माटोमा। ल बाटोको ठेक्का लागिसकेको छ है, अब बाटोको ठेक्का लागिसकेको छ।
एउटा यहाँ हालौँ न सर। होइन सर, होइन सर, एउटा
ल यहाँ नवीन सरले टाँस्दै हुनुहुन्छ।
यहाँ हेर्नु त, यहाँ हामीले कस्तो गरेको थियो भने यो त हामीले उकालेर है।
ल खगेन सर डटफट।
धरानी रिसाएको छैन होला नि।
ल यहाँनिर हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, उहाँहरूसँग श्रमदान अभियानमा ठुलो उहाँहरूको महत्त्वपूर्ण भूमिका थियो यो ड्रेन बनाउने क्रममा। यहाँको स्थानीयहरू अत्यन्तै सचेत र बुझ्ने भएकोले गर्दा यहाँनिर सहज सरल तरिकाले कामहरू भएको थियो। ल अहिले सोही ठाउँमा अहिले स्टिकरहरू टाँस्दै टाँस्दै हिँडिरहनु भएको छ। ल यसरी अहिले हाम्रो यो जुन नारायण पथ बन्ने बेलामा चाहिँ उहाँ अध्यक्षज्यू, समिति अध्यक्ष हुनुहुन्थ्यो। ल अध्यक्षज्यू पनि यहाँ झापाबाट पनि आउनुभएको छ। हाम्रो झापाको युवा, जेनजी युवा,
तपाईँलाई स्वागत छ है यस कार्यक्रममा।
केपी शर्मा ओलीको ठाउँको मान्छे हुनुहुन्छ उहाँ, जेनजी युवा धरानमा। यहाँ हाम्रो
केपी शर्मा ओलीको क्षेत्र नम्बर कति हो थाहा छ?
अध्यक्षज्यूसँग पनि भेट भइसकेको छ। अध्यक्षज्यू नमस्कार, स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
तपाईँहरूको घर दैलो कार्यक्रममा चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष नै आउनुभयो होइन?
हजुर, हाम्रो हजुर हजुर हजुर। अनि अब बेला छैन, छिटो गर्नु पर्यो। उता अब देउरालीतिर डुल्नु पर्ने, उता धेरै छ डुल्ने।
माटोमय बनाउनु छ होइन?
माटोमय भइसकेको छ हाम्रो त, बनाउनै पर्छ,
भइसकेको छ, मात्र घोषणा मात्रै गर्न बाँकी छ होइन त?
घोषणा गर्नु मात्रै बाँकी। हाम्रो निर्विरोध भने नि हुन्छ हाम्रो धरान चाहिँ।
धरानको होइन, देशैभरि नै माटोमय छ होइन?
देशैभरि हो नि, देशैभरि।
ल हजुर,
यहाँ
गर्नु चुनाव चिन्ह पायो, चुनाव चिन्ह
एउटा हो त्यो उसमै फलाममै
दुईटा
खतरा है, खतरा फ्यान हो।
ल कस्तो लाग्यो बाबु? खुसी लाग्यो?
हजुर, एकदम।
आरामै हुनुहुन्छ?
हजुर।
मेयर साहब स्वयं आएर स्टिकर दिनुभयो होइन, खुसी लाग्यो है, माया धेरै होइन?
खुसी लाग्यो। हजुर।
ल हस्, ल अहिले यसरी डटफट छ नवीन सर र खगेन सरको।
एकदम छ, एकदमै हामी प्रचार प्रसारमा लागिरहेको छौँ।
हजुर, उहाँहरू चाहिँ अत्यन्तै सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ।
हेलो
ल यसरी चाहिँ धमाधम कामहरू भइरहेको छ यहाँनिर हामी देख्न सक्छौँ।
हजुर, ए अँ, म यता आउनु त यो ओह्रालोमा।
अहिले हामी यहाँनिर नवीनाको घरमा आइसकेका छौँ। ल नवीनाको घरमा ओहो कुकुरहरू धेरै पाले रहेछ। ल यसरी
ओरियो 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 फुट्टे ओरियो।
यो भित्रै होला नवीना।
नबिना, ए नबिना,
ल
यता आऊ, यता यता आऊ त।
आयौँ है हामी।
छोरी छैन।
ल यसरी चाहिँ
ए नबिना, ल आऊ त बाउ।
ल है आयो है आयो नानीहरू रहेछ। ल सत्य गले पनि आइसक्नु भएको छ। ल है आयौँ है आयौँ हामी। ल ल है ल है,
अहिले बोलाएर ल्याऊ है भन्दै हुनुहुन्छ,
पहिला मेयर हुनुहुन्थ्यो, अहिले चाहिँ केन्द्रीय अध्यक्ष श्रम संस्कृतिको।
नबिनालाई बोलाएर ल्याऊ है भन्दै हुनुहुन्छ मेरो।
माटोमा भोट लाउनु अरे।
छैन, अहिले छैन। ए ल ल ल ल ल ल।
ए ल ल हस्, अहिले चाहिँ नवीना बहिनीको घर हो यो चाहिँ होइन।
यता चाहिँ अब के अरे अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष
अत्यन्तै यता पनि हाम्रो बहिनी सह अध्यक्ष बहिनी नमस्कार। ल आयौँ है हामी फेरि, हामी चाहिँ चुनाव चिन्ह लिएर। आरामै हुनुहुन्छ? ल ल ठिक छ, ल हस्। ल यहाँनिर चाहिँ हाम्रो बहिनी हुनुहुन्थ्यो। ल अत्यन्तै राम्रो मनकारी हाम्रो यहाँनिर यहाँको स्थानीयहरू। ल है यहाँ दिइसक्नु भएको होला। ल यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ भने यहाँ हामी देख्न सक्छौँ अबिर लगाइरहनु भएको छ। ओहो ल यसरी चाहिँ जेनजी युवाहरूलाई ल यसरी
साथीहरूलाई
40 वर्षदेखि हेरिसक्यौँ है जेन्जी भाइहरू र
ल यसरी चाहिँ ल हो ल यहाँ
दाजु नमस्कार, हर्क साम्पाङ भन्ने मान्छे म है। चुनाव चिन्ह देखाउँदै हिँडेको, हजुर, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ ल। हजुर, एउटा यसो टिका पनि लगाइदिइहाल्छु दाजुलाई। ल सन्चै हुनुहुन्छ नि? ल अहिले लाग्यो हजुर।
ल
ल
ल यसरी ल यसरी चाहिँ चिनाउँदै हुनुहुन्छ हाम्रो प्रवक्ता सत्य घले सर हुनुहुन्छ। उहाँ श्रम संस्कृति पार्टीको प्रवक्ता, केन्द्रीय सदस्य प्लस प्रवक्ता पनि हुनुहुन्छ। ल यसरी चाहिँ उहाँहरूको टिम अगाडि बढिरहेको छ। ल हेर्नुहोस्, बेलुका साँझ परिसकेको छ र घर दैलो कार्यक्रम भइरहेको छ यहाँनिर। ल ल यसरी आमा
ल एउटा अरूलाई भन्नु है, माथि गएर म के अरे काम गर्नु पऱ्यो, साह्रै बाहिर सुरु भइसक्यो त।
ल यहाँनिर यसरी घर दैलो।
30-40 वर्षदेखि हेर्दै आएको छ। यसपालि माटोलाई दिनुपर्छ, तपाईँ हामीले भोट कुनै हिसाबले पनि माटोलाई जिताउनुपर्छ भन्न चाहन्छु।
ल ल ल ल है आमा, ल ल धन्यवाद। ल घर दैलो कार्यक्रम भइरहेको छ यहाँनिर। ल अहिले हामी यो नारायण पथको ऐतिहासिक नारायण पथ जुन चाहिँ हाम्रो
हाम्रो सर फेरि पनि आउनुहुन्छ तपाईँहरूको घर दैलो गर्दै।
ल यसरी चाहिँ घर दैलो कार्यक्रम भइरहेको छ। साँझ परिसकेको छ। प्रत्येक घरमा चाहिँ घरका अभिभावकहरूसँग चाहिँ भलाकुसारी गर्दै चुनाव चिन्ह देखाउँदै स्टिकर बाँड्दै हुनुहुन्छ।
जय माटो भन्न चाहेँ।
ल है ल है ल है, जय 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 माटो, जय माटो भन्नुहुन्छ है। पत्रकारलाई जय माटो भन्नुभएको।
जय माटो, जय
ल है ल ल है आयो, ल है जय माटो, ल है जय मकै, ल है दिदी, ल है मिठो मकै बनाउनुहुन्छ हाम्रो दिदीले।
जय माटो, जय देश।
ठ्याक्कै स्वस्तिको चोकमा मकै खान मन छ भने चाहिँ तपाईँहरू मिठो बनाउनुहुन्छ, आउनु होला। यो स्वस्तिको चोकैमा ठ्याक्कै ड्रेन बनेको, ऐतिहासिक ड्रेन बनेको ठाउँमा है। ल गजबले ल यसरी चाहिँ मकै एउटा अरे, मकै एउटा लिएर आउनु त। मकै खाने अरे। ल यसरी चाहिँ ल है ल है ल है देश बनाऊ है, ल माटो जय देश।
छिमेकी हाम्रो छिमेकी बहिनीहरू
ल श्रमदाताहरू हुनुहुन्छ उहाँहरू।
भयङ्कर भाग्यमानी
सूर्य दाजु होइन के गर्दै हुनुहुन्छ तपाईँ यहाँ?
भक्का यस्तो मिठो रहेछ
ओहो होइन सेतो सेतो कलर छ त।
एकदम। यो चामल पिनेर पिठोको भक्का
भक्का खानुभयो। यो त मधेस तराईतिर पाउँछ नि यो होइन?
तराईतिर अब जताततै जाडोको समय पाउँछ, गर्मीमा चाहिँ त्यति
अहिले त धरानतिर पनि छ्याप्ती पाउँछ होइन चोक चोकमा। स्वाद कस्तो हुँदो रहेछ?
र एकदम राम्रो
यो अचार बिना खान सकिन्न नि?
सकिन्छ। म त अचार बिना
सकिन्छ? गुलियो गुलियो हुन्छ होइन?
गुलियो गुलियो टक्क हल्का हालेको। अर्को पनि ल्याउनु न, तपाईँ पनि खानुहोस्, खानुहुन्न होला?
म चाहिँ नखाउँ, म अहिले भर्खर खाजा खाएर आएको। ल धन्यवाद, खाँदै गर्नु होला। ल यहाँ हाम्रो दिदीले बनाउँदै हुनुहुन्छ। ल यस्तो छ।
तपाईँको हाम्रो भाइहरू भनेपछि भइगयो नि।
ल
यसपालि तपाईँ हाम्रो सरकार हुनुपर्छ, तपाईँ हाम्रो सरकार हुनुपर्छ भाइ यसपालि।
ल है, ल है,
हजुर, हामी लाग्यौँ अहिले यता जन्माष्टमी।
ल यसरी चाहिँ टिम अगाडि बढ्दैछ। ल डटफट धेरै छ हाम्रो नवीन सरहरूको।
एकदमै सर यो
कस्तो अहिले साँझ परिसकेको छ सर होइन, कस्तो भइरहेको छ?
हजुर हजुर,
देशको मायाले गर्दा होला है, रात दिन नभनी तपाईँहरू निरन्तर लागि पर्नु भएको छ।
देशको मायाले गर्दाखेरि हजुर सर एकदमै हजुर। बिहानै हामी चाहिँ होइन हाम्रो निवर्तमान नगर प्रमुख तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूको चाहिँ उम्मेदवारी दर्ता गरी सके पश्चात हामी चाहिँ र्याली गर्दै गर्दै फेरि पिनेश्वर चाहिँ पुग्यौँ।
हो हो
त्यसपछिबाट हामी त्यहाँ चाहिँ हाम्रो र्याली त्यहाँ समाप्त गरेर हामी फेरि ग्रिन टी आएर चिउरा र चाउचाउ खाएर, त्यो चाहिँ हाम्रो खाना है, मासु र भात, चिउरा र चाउचाउ बिचरा खायो।
ए अँ हो, ए हो, मासु र भात हो, चाउचाउ हो,
त्यसपछिबाट हामी फेरि एकछिन बसेको समयमा चाहिँ यसलाई चाहिँ सदुपयोग गरौँ भनेर हामी चाहिँ यसरी प्रचार गर्दै लागेको घर कार्यक्रम छ यो समयमा चाहिँ हामीले सदुपयोग गर्नुपर्छ भनेर।
ए घर दैलो कार्यक्रम होइन, तपाईँको प्रत्येक घरको धनीहरूसँग होइन माटोको चुनाव चिन्ह देखाउँदै स्टिकरहरू दिँदै टाँस्दै हिँड्दै हुनुहुन्छ।
हो एकदम हजुर सर, हजुर हस् हुन्छ।
ल हस्, thank you जानकारीको लागि। ल यसरी चाहिँ अहिले धमाधम धमाधम घर दैलो कार्यक्रम भइरहेको छ र अहिले देशैभरि माटोमय भएकोले गर्दाखेरि पनि अहिले धरानको प्रत्येक घरमा चाहिँ अहिले सचेत भइसकेको छ, माटोमय बनिरहेको छ र हामी देख्न सक्छौँ। र यहाँनिर हाम्रो ल सर भित्र ल ल माटोमय भएको छ यहाँनिर, अस्ति टाँसिसक्यो भन्दै हुनुहुन्छ यहाँको घरधनीहरू पनि। ल यसरी चाहिँ मकै खाँदै हाम्रो केन्द्रीय अध्यक्ष चाहिँ ल बाबु यहाँनिर। ल है दिदी, ल यसरी चाहिँ घर दैलो कार्यक्रम भइरहेको छ र अहिले देशैभरि माटोमय भएकोले गर्दाखेरि पनि यहाँ प्रत्येक घरकोले फिडब्याकहरू पनि एकदमै राम्रो भइरहेको छ। अहिले देशैभरि माटोमय बनिरहेको छ।
यता एउटा हाल्नु
ल माटोप्रति एकदमै ल भित्र पसिहाल्नु भएको छ काउन्टरतिर। ल यहाँनिर टाँस्ने काम भइरहेको छ धमाधम।
ए नाना
ल गजब छ होइन, माहौल तातिएको छ, देशैभरि माटोमय भएको छ होइन।
जनतालाई सूचित गराउने काम चाहिँ
ल है ल है ल है ल
भाइ।
ल यसरी चाहिँ अगाडि बढिरहेको छ है। साहस। ल यसरी चाहिँ टाँस्ने काम भइरहेको छ। ल माटोमय भएको छ। ल टिका लगाइदिँदै हुनुहुन्छ म यतैबाट। ल ल हेर्नुहोस् है, यसरी भइरहेको छ, स्टिकरहरू टाँस्ने कामहरू भइरहेको छ। ल अनि यहाँनिर टिम छ यसरी। ल यसरी ल बस्नुभएको छ यहाँ सब चाहिँ। कफी रहेछ, कफी खाने काम हुँदैछ। ल हेर्नुहोस् है, ओहो ल सम्मान पनि पो गर्नुभएको छ हाम्रो दिदीले। ल ल ल यसरी चाहिँ भुइँमा बसेर हेर्नुहोस्। ल ल हेर्नुहोस् है, नेता भनेको यसरी हुनुपर्छ, भुइँ मान्छे यसरी भुइँमा बसेर हेर्नुहोस् यसरी।
चिल्लो चिल्लो माटीमा
अरू अरू चुनाव प्रचार प्रसारदेखि लिएर घर दैलो कार्यक्रम कारमा चढेर गर्नुहुन्छ। हाम्रो यहाँनिर घर दैलो कार्यक्रम श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्ष चाहिँ यस्तो भुइँमा बसेर हेर्नुहोस्, सादा जीवन उच्च विचार, सिम्पल लिभिङ I thinking भनेको चाहिँ यो हो कि।
एकदमै भुइँमै।
बाटाको पेटीमा पलेटी कसेर मकै चिया होइन।
ल हेर्नुहोस्, यसरी चाहिँ मकै चिया खाँदै हुनुहुन्छ।